चाहिँ अहिले 2082को सङ्घीय निर्वाचन सम्पादन समितिको संयोजक पनि भएको हैसियतले मेरो रणनीति बनाउँदै गर्दाखेरि हामीले हाम्रो अपेक्षित नै हो। मैले पछिल्लो समय केही दिन अगाडि मिडियामा आफ्नो अभिव्यक्ति पनि दिएको छु, जुन निर्वाचन हुँदै गरेको दिन थियो। त्यस कारणले हामी दुई तिहाई यसपटक प्राप्त गर्नुपर्छ र नागरिकले, जनताले, मतदाताले दुई तिहाईको म्यान्डेट हामीलाई दिनुहुनेछ र यो देश निर्माणको लागि, समृद्धिको लागि, सुशासन कायम गर्न, भ्रष्टाचार अन्त्य गर्नको लागि चाहिँ अब खिचडी पकाएको टाइपको सरकारबाट हुँदैन र हामी चाहिँ एउटा बलियो म्यान्डेट लिएर चाहिँ यो बहुमतको हामी सकेसम्म दुई तिहाईकै सरकारमा जान सक्नुपर्छ भन्ने चाहिँ त्यो म्यान्डेटमै पाइन्छ भनेर त्यसैमा काम गरिरहेका थियौँ। फलस्वरूप जनताले, मतदाताले, विशेष गरी देशैभरिका नागरिकहरू अथवा विदेशमा बस्ने नेपाली नागरिकहरू जसले चाहिँ आफ्नो घर परिवारलाई पनि यो सम्झाएर यसपटकको निर्वाचनमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई दुई तिहाई दिनुपर्छ भन्ने त्यो नै उहाँहरूलाई बुझाइएको हो भन्ने हाम्रो बुझाइ छ। र हामीले काम गर्दै गर्दाखेरि हामी आशावादी थियौँ यसपटक सजिलै सरकार बनाउन सकिन्छ भनेर। त्यसकै फलस्वरूप हामीले अहिले निर्वाचन परिणाम प्राप्त भइरहेको भन्ने लाग्छ। अब अर्को यहाँले अब हामीले यसलाई कसरी सम्हालेर लिएर जाने अनि हामी कसरी यसलाई सम्बोधन गर्न सक्छौँ, जनताको अपेक्षा के छ, कस्तो छ भन्ने विषय चाहिँ अब पक्कै पनि हाम्रो लागि यो एकदमै धेरै ठुलो जिम्मेवारी हामीले महसुस गरेका छौँ, ठानेका छौँ। हामीलाई अझ यसलाई गम्भीर बनाएको छ। हामी जनतालाई उहाँहरूले मत लगानी गर्नुभएको छ र त्यो लगानीको प्रतिफल दिनुपर्छ भन्ने कुरामा हामी एकदमै स्पष्ट छौँ। सुरुमै राष्ट्रिय स्वतन्त्र पार्टीले अघिल्लो कार्यकालमा पनि हामीसँग 20-21 जना साथीहरूले आफ्नो तर्फबाट अब्बल प्रस्तुति देखाउनको लागि कोसिस गरेकै थियौँ र सरकारमा जाँदा पनि हामीले आफ्नो तर्फबाट अत्यन्तै राम्रो उपस्थिति देखाएकै थियौँ। त्यसलाई हामीले चुनावी नारा अथवा चुनावमा त्यसको ब्याज खाने तरिकाबाट प्रचार प्रसार गरेनौँ होला, तर थुप्रै कामहरू हामीले गरेका छौँ। त्यस कारणले नै आज जनतामा आदरणीय पार्टी सभापति र आदरणीय वरिष्ठ नेता बालेन शाह दुईजनासँगै हिँड्दै हुन्थ्यो भन्ने जुन अपेक्षा जनतासँग थियो, त्यो अपेक्षा हामीले पुरा गरेका छौँ र हामी त्यही बलमा उहाँहरूको इमान्दारिता, उहाँहरूको क्षमता, उहाँहरूप्रति जनताको अगाध जुन विश्वास छ, माया छ त्यसैभरिबाट विदेशमा बस्ने नेपालीहरूबाट पनि त्यसलाई हामीले जनताले यो अहिले लगानी गरेको मतलाई प्रतिफल दिने गरी सरकार बनाएर काम गरेर जानुपर्छ भन्ने हाम्रो बुझाइ छ।
निर्वाचनमा जानुभन्दा अगाडि हजुरहरूले वरिष्ठ नेता बालेन शाहलाई चाहिँ प्रधानमन्त्रीको रूपमा अघि सार्नु भएको थियो। अब चाहिँ कसरी बढ्नु भएको छ, तपाईँ कसरी अघि बढ्नुहुन्छ? बालेन्द्र शाहलाई
त्यो कार्यान्वयन हुन्छ भन्ने जिज्ञासा पनि अहिले मतदाताहरूमा, यहाँहरूलाई मत हाल्नुभएका मतदाताहरूमा जिज्ञासा उठिरहेको छ।
छ।
हामीले त्यो सुनिरहेका छौँ। हामी त्यसलाई।
राजनीतिमा इमान्दारिता भन्ने कुरा पनि बहुत महत्त्वपूर्ण हुन्छ, किनभने राजनीतिमा गरेका कमिटमेन्टहरू भनेको चाहिँ जनताका लागि गरिएको हुन्छ र पक्कै पनि वरिष्ठ नेताज्यू र पार्टी सभापतिज्यू बसेर गरिएको जुन हाम्रो सहमति थियो तत्कालीन समयमा, त्यो हामीले धेरै सुझबुझका साथ गरिएको सहमति हो। त्यसमा हामी पनि साक्षी छौँ। त्यस कारणले जे त्यहाँ सहमति गरेर त्यो सहमतिमा अक्षरशः पालना पनि हुन्छ र त्यसमा दायाँ बायाँ एक इन्च पनि हुन सक्दैन। त्यो आदरणीय पार्टी सभापतिज्यूको इमान्दारिता, राष्ट्रिय स्वतन्त्र पार्टीको हाम्रो नीति, हाम्रो सिद्धान्त, विधि, मूल्य मान्यता, हाम्रा इमान्दारिता, हामीलाई जनताले विश्वास गरेका कारणहरू नै यही नै हुन्। त्यस कारणले त्यसमा हामीले जे हामीले सहमति गरेर अगाडि बढेका छौँ त्यो सहमतिमा एक इन्च पनि दायाँ बायाँ हुँदैन। त्यसमा हामी स्पष्ट छौँ र मतदातालाई स्पष्ट पार्न चाहन्छौँ।
ओके।
हस्, thank you.